यस्तो डेन्जर धमाका हुन्छ, यस्तो डेन्जर धमाका हुन्छ, धमाकाको समेत सातो पुत्लो जानेछ। र अब पल शाहको धमाकालाई रोक्नका लागि इन्द्रेको पिता चन्द्रले पनि नसक्ने अवस्था प्रष्ट देखिएको छ। चलचित्र हेरिसकेपछि साँच्चै नै ढुङ्गा त रुन्छ यार, मान्छे त किन नरुनु, मान्छेहरूको हलमा रुवाबासी भएको छ। र यति बेला तपाईँहरूले सामाजिक सञ्जालमा देख्नुहुन्छ कतिजना मान्छेहरू त हलमा बेहोस पनि भएका छन् रे रोएर। बिग मुभिजमा त डे आमा के हो यार यो राको, ए आमा। गब्बरले सोधेछ कि अरे ओ सावा आबाट आमा में कितने लाल रंग हेरे बाबा भनेर सोधेछ कि अरे सरकार गिन गिन के बुरा हाल हो गया भनेछ कि। यति बेला होइन गिन गिन के बुरा हाल हुनेवाला अवस्था छ कि चलचित्र आबाट आमाको धमाका देखेर सबैको सातो पुत्लो गइरहेको छ। चलचित्रले यति बेला बक्स अफिसमा आगो आँधी तुफान धमाका पटाका राको मचाउन सफल भएको छ। विशेष गरी आज त बिहिबार हो नि यार, बिहिबारको दिनमा पनि फिल्मको धमाका देखेर भोलिदेखि प्रदर्शनमा आउने चलचित्रहरूलाई समेत ठुलो असर पर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। चलचित्रले हिजोको दिनसम्म कति कलेक्सन गर्न सफल भयो, आजको दिनमा कति कलेक्सन गर्ला, विशेष गरी बेलुकाको समयको एडभान्स बुकिङको अवस्था कस्तो छ त, धमाका छ कि छैन, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। चन्द्र पन्तको निर्देशनमा तयार भएको चलचित्र आबाट आमामा सुपरस्टार नायक पल शाह, गजनीको भिलेन प्रदीप रावत, विपना थापा, साइग्रेस पोखरेल, उषा उप्रेती, सिमरन पन्त, रविन्द्र झा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र हेरिसकेपछि साँच्चै नै ढुङ्गा त रुन्छ यार, मान्छे त किन नरुनु, मान्छेहरूको हलमा रुवाबासी भएको छ। र यति बेला तपाईँहरूले सामाजिक सञ्जालमा देख्नुहुन्छ कतिजना मान्छेहरू त हलमा बेहोस पनि भएका छन् रे रोएर, हलमा बेहोस भएका छन्, ढुङ्गै पग्लिएर पुरै पानी भएको छ यार फिल्म हेरेर यार। भनेपछि अब फिल्मले कस्तो फाड्ला त, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ कि। विशेष गरी चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग 3 करोड 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। र आजको दिनमा पनि एकदमै डेन्जर त होइन, लगभग 30 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल हुने अनुमान लगाएको छ। अझै त्योभन्दा पनि बढी हुन सक्छ है। र आज बेलुकासम्म लगभग यो फिल्मले 3.5 करोडको आँकडालाई पार गर्ने देखिएको छ। अब हेरौँ निर्माण टिमले होइन यो चलचित्र हिट भयो भनेर घोषणा कहिले गर्छ, अब त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ। विशेष गरी आज बेलुकाको समयको एडभान्स बुकिङ कस्तो छ, धमाका छ कि छैन, हेरौँ है त तपाईँ र म मिलेर सँगै। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ, आबाट आमाको धमाका कस्तो छ हेरौँ है बेलुकाको समयमा, आगो हुनुपर्छ आगो। ल हेर्नुहोस् है धमाका कस्तो हुँदैछ छर्लङ्ग। बिर्ता मोडमा हेरौँ, बिर्ता मोडमा ए आमा, ल हेर्नुहोस् है बिर्ता मोडमा 6:45 को हाउसफुल। ए आमा इटहरीतिर 6:30 को हाउसफुल, रञ्जना सिनेप्लेक्स 5:30 को हाउसफुल, 7:15 को हाउसफुल, 8:30 को हाउसफुल, तिनवटै सोच हाउसफुल। आइएनआईमा देवचुली हाउसफुल है हाउसफुल। दमौलीमा ए आमा दमौलीमा टिकट पाइँदैन यार आज यार, ए आमा डेन्जर हो यार दमौलीमा यार, ए आमा आगो आँधी तुफान धमाका पटाका राको भएको रहेछ यहाँ त राको। ल हेर्नुहोस् है म्याङ्गो जाना ए आमा। फ्रेन्च सिनेमा बुटोलमा अलिकति खाली देखियो है। वान सिनेमा काली माटी ए आइज न ए हैट आयो है हल्का फुल्का। पोखरा मिडटाउन डेन्जर राको 7:15 को हाउसफुल, 6 बजेको हाउसफुल है, डेन्जर रहेछ यार ए आमा। ल हेर्नुहोस् डिम्याक्स ए आमा के हो यार। उडी बाबा हेटौँडामा त अलिकति खाली देखियो है, किन हो? भक्तपुर ओए ए आमा भक्तपुरमा डेन्जरै रहेछ यार, हेर्नु त ए बेलुकाको समेत हाउसफुल यार। भनेपछि अब आबाट आमाले होइन कतिको फाड्ला सोच्नुहोस्। यहाँ त रेकर्ड ब्रेकको कुरा आइरहेको छ यार, ब्लकबस्टर छोडिदिनुहोस् कि यहाँ त रेकर्ड ब्रेकको कुरा आउँछ, रेकर्ड ब्रेकको, ब्लकबस्टर त पक्का हो। ल हेर्नुहोस् आगो आँधी तुफान।
सिटी सिनेमामा हेरौँ है, यहाँ चाहिँ अलिक खाली देखियो है। एसकेमा यहाँ नि अलिकति खाली देखियो। दाङगोराई भिएफएक्स, ओ ये आमा केही हुन्छ। काबा सती, काबा सतीमा नि हाउसफुल छ यार। ए आमा। फ्रेन्च सिनेमा धरान हल्का, बिग मुभिज हल्का, फुल्का भनेको त डेन्जर रहेछ यार। ये आमा, बिग मुभिजमा त आमा के हो यार यो राको। ए आमा डेन्जर हो यो त यार, डेन्जर यार, मान्न पर्छ यार। हेट, उल्का धमाका हो यो त, उल्का धमाका। ल हेर्नुहोस्, बनेपा बिर्तामोड, बिर्तामोडमा हल्का हल्का, सिने रोयल, हल्का, बिएसआर, एफ क्युब, ए आमा एफ क्युबमा, ए आमा डेन्जर यार, ए आमा हेट डेन्जर हो यो त यार। ए आमा राको हो, आँधी हो, तुफान हो, पटाका हो, हावाहुरी हो, सबै हो। पल शाहले आज पनि फाडेकै रहेछन् है। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए आमा, ल बडा, ए आमा बडा, ए आमा डेन्जर हो यो त यार। सिजिमल हेट, आगो हो आगो भनेपछि पुरै तहल्का भइरहेको छैन, राको भइरहेको छ भन्दा फरक नपर्ला है। भनेपछि आजको दिनमा पनि यहाँ उल्का धमाका डेन्जर हुने देखियो है। किन भन्दा पल शाहको धमाका आज पनि सामान्य छैन, हिजोको जस्तो त छैन, तर आजको दिनमा पनि धमाका डेन्जर हुन्छ। आजको दिनमा पनि लगभग लगभग मैले भनिहालेँ 30 लाखभन्दा माथिको कलेक्सन हुनसक्छ, 30 देखि 40 लाखसम्मको आजको दिनमा पनि कलेक्सन हुने देखिएको छ। र असली धमाका भोलि पनि हुन्छ। असली धमाका अब कहिले हुन्छ भन्दा शनिबारको दिनमा। शनिबारको दिनमा फिल्मले उस्तै परे 2-3 करोड कमाउन सक्छ भन्न सकिन्न यार। शनिबारको दिन यस्तो डेन्जर धमाका हुन्छ, यस्तो डेन्जर धमाका हुन्छ, धमाकाको समेत सातो पुत्लो जानेछ। र अब पल शाहको धमाकालाई रोक्नका लागि इन्द्रेको पिता चन्द्रले पनि नसक्ने अवस्था प्रष्ट देखिएको छ। यदि तपाईँहरू पनि सुपरस्टार नायक पल शाहको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र आबाट आमालाई एकदमै माया गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल शाह ह्यासट्याग आबाट आमा भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन परे भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।